स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तित्वहरूको धारणा, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारी मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग तपाईँहरू फेसबुकमा जोडिन सक्नुहुन्छ, स्टक आइडियाज भन्ने हाम्रो फेसबुक पनि छ। हाम्रो एउटा पेड ग्रुप छ, हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने त रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। 2800 जना साथीहरू हुनुहुन्छ। पेड ग्रुपमा पनि हामी 400-500 जना पुगिसकेका छौँ। हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्नको लागि यो स्टक आइडियाज भन्ने आइडीमा रिक्वेस्ट पठाएर जानकारी गराउनु पर्ने हुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। यदि तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अब ढिला नगरिकन मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा 155वटा कम्पनीको मूल्यमा सकारात्मक वृद्धि देखियो। 78मा गिरावट छ भने 11वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। अनचेन्ज हुने कम्पनीको सङ्ख्या बढ्नुले चाहिँ अलिकति लगानीकर्ता दोधारमा छन् भन्ने कुराको सङ्केत देखाउँछ। अब बिस्तारै बढिरहँदाखेरि अब के कारणले बढेको भन्ने त मैले तपाईँलाई निरन्तर अपडेट गराइरहेको छु। लगानीकर्ताहरूमा मूल्य बढिरहँदा अलिक डर पनि बढ्दै जान्छ, फियर पनि बढ्दै जान्छ र यो फियर एन्ड ग्रिडको मिटर पनि हो आफैमा बजार भनेको। यो फियर एन्ड ग्रिडको मिटरमा समटाइम्स ग्रिडको एङ्गलबाट पल्ला भारी हुन्छ भने कहिलेकाहीँ फियरको एङ्गलबाट पल्ला भारी हुन्छ र हामी नाफा र घाटाको एउटा चाहिँ दोसाँधमा बाँधिएका हुन्छौँ। आजको तपाईँले टप गेनर्सको लिस्ट हेर्नुहुन्छ भने सर्किट लेभलमा कारोबार हुने कम्पनी नै धेरै नै छन्। बिएचएल सर्किट लागेको छ आज पनि बलिफी हाइड्रोमा, त्यसै गरी यो सिटिजन सुपर 30 म्युचुअल फन्ड, त्यसै गरी एनआइबिएल स्टेबल फन्ड, त्यसै गरी जिएफएल पनि झन्डै सर्किट लागेको छ भने CMF2 पनि आज 7% भन्दा बढीले बढेको छ। अन्य उच्च प्रतिशतले बढ्नेमा एउटा PMLI मैले पछिल्लो समय निकै तपाईँलाई वाचमा राख्ने गरेको थिएँ, आज 7% भन्दा बढीले बढेको छ। अन्यमा चाहिँ एसएमएफबिएस पनि बढेको छ, स्वाभिमान लघुवित्त 6% भन्दा बढीले बढेको छ, केबिएल डिभेन्चर 2089 पनि आज 5% भन्दा बढीले बढेको छ। आवाज अलिकति सानो अथवा डिफ्रेन्ट सुन्नुभएको छ भने त्यसको लागि क्षमा प्रार्थी छु, अलिकति घाँटीमा समस्या देखा परेको छ। टप लुजर्स हेर्नुहुन्छ भने समाज परेको छ आज 4%ले घटेको छ, एसटिएल बिएसएल 4%ले घट्यो, एनएमबीको 50को 4%को गिरावट छ, CCB D88 century debenture 2088 3% भन्दा बढीले बढ्यो, त्यसै गरी जिएफसिएल पनि आज 3% सरी बढ्यो भनेको छु मैले, घट्यो। जिएफसिएल पनि 3% भन्दा बढीले घटेको छ। एएनएलबी, त्यसै गरी सिवाइसिएल, बिएनटी, एमकेजेसी र एमएलबिएसएलमा चाहिँ 2% भन्दा बढीको गिरावट छ र लुजर्समा परेका छन्। टर्नओभरको आधारमा आज टप टर्नओभर हुने कम्पनीमा सिएचडिसी परेको छ, त्यसै गरी जिबिआइएमको प्रमोटर परेको छ एचआरएल, त्यसै गरी एसजिआइसी र एनआरएन चाहिँ टप टर्नओभर हुने कम्पनीमा परेका छन् भने टप भोल्युमका साथ कारोबार हुनेमा यो प्रायः जसो चाहिँ म्युचुअल फन्ड डिभेन्चरहरू परेका छन्। कम्पनीकै कुरा गर्दा केबिएल देखिन्छ, एमबिजेसी देखिन्छ, प्रभु देखिन्छ, जिएचएल र एससिआइसी पनि देखिन्छ। त्यसै गरी टप च्यान्सेस हुने कम्पनीमा एचआरएल, सिएलआई, आरएनएलआई, सोना र प्रभु टप 5मा परेको देखिन्छ। झन्डै झन्डै होइन 7 अर्बभन्दा माथिकै आज बजारमा कारोबार देखियो। 87,086वटा टोटल ट्रान्जेक्सन भएको छ भने 331वटा कम स्टकहरूको चाहिँ ट्रेड भएको छ मार्केटमा। सिनारियो निकै राम्रो छ, विथ भोल्युमको इन्क्रिज छ। एउटा मात्रै मैले यहाँ नराम्रो कुरा देखेको छु कि बजारमा ग्याप अप ओपनमा बजार बढिरहेको छ। यसले चाहिँ बाइचान्स भोलि केही ब्याड अलिकति न्युज आउने हो भने यो ग्यापहरू फिल गर्न बजार ठाडो रूपमा घट्ने सम्भावना अथवा फियर चाहिँ रहन्छ है। ग्याप अप अब अन्तिममा हामी निष्कर्षमा चाहिँ पुग्ने नै छौँ। एकचोटि सेक्टर वाइज हेरौँ। इन्डेक्स सबैमा हरियाली छाएको छ। NEPSE index, sensitive index, float र सेन्सिटिभ फ्लोट इन्डेक्स सबैमा हरियाली छ। आज माइक्रो फाइनेन्स इन्डेक्स घट्यो र ट्रेडिङ इन्डेक्स घट्यो भने सब इन्डेक्समा पनि सबैमा अन्य हरियालीले नै भरिएको अवस्था देख्छौँ। ब्याङ्कमा मैले पछिल्लो समय बुल पसिसकेको छ, ब्याङ्कलाई हामीले चाहिँ बाई गर्न मिल्छ, यसले हायर हाई फर्मेसन गर्यो, सरी हायर लो फर्मेसन गर्यो भनेको थिएँ र अब यसले हायर हाई फर्मेसन गर्ने सम्भावना बढेर गएको छ। त्यसको लागि यो पुरानो हाईभन्दा माथि जानु पऱ्यो, 1196 भन्दा माथि भनेपछि ब्याङ्कले अब कमसेकम 1216 जतिको लेभलमा जाने सम्भावना अधिक छ। करेक्सन आउँछ भने पनि त्यहाँबाट फेरि एउटा करेक्सन चाहिँ आउन सक्ने सम्भावना अधिक देख्छु, किनभने ब्याङ्कमा चाहिँ यो लेभलसम्मको करेक्सन वाञ्छित पनि छ, 1136को लेभल त्यहीँ आउँछ नै भन्न खोजेको होइन। यहाँ तपाईँले देख्नुहुन्छ ग्याप अप ओपन छ, सधैँ फिलअप हुन्छ भन्ने त हुँदैन, तर एउटा मान्यता त्यो पनि हुन्छ।
एउटा राम्रो बढोत्तरीपछि ब्याङ्कले चाहिँ एउटा करेक्सन दिएर यी ग्याप अप फिल गरेर फेरि समेट्दै माथितिर जाने सम्भावना रहन्छ। सो तपाईँले ब्याङ्क किन्दाखेरि चाहिँ कम बढेका हेर्नुहोस्, सप्लाई कम भएकै यसमा पनि देखिन्छ, एचबिएल कम सप्लाई भएको र एकदम सस्तोमा पनि कहिलेकाहीँ हुइमा आउँछ भनेको थिएँ नि मैले। प्रभु ब्याङ्क आज त्यो हिसाबले बढेको छ है, एमबिएल राम्रो बढ्यो, एनआइएमबी धेरै जसो ब्याङ्कहरूमा राम्रो सिनारियो छ र विथ भोल्युमको इन्क्रिज बुलिस क्यान्डल फर्मेसन देखिन्छ। सो ब्याङ्कहरू स्ट्रङली बुलिस भइरहेको अवस्था छ अहिले चाहिँ है। ब्याङ्क अझै पनि किन्न ढिला भएको अवस्था चाहिँ छैन। विकास ब्याङ्कको कुरा गरौँ, 7वटा कम्पनीको मूल्य बढ्यो। EDBL, GRDBL, JBBL, KSBBL, LBBL, MBL, एसएडिबिएलको सामान्य अङ्कको बढोत्तरी छ भने 7वटा कम्पनीमा गिरावट छ। गिरावट बढी आउनेमा केआरबिएल, त्यसै गरी एमडिबी र एनएबिसी परेको देखिन्छ। दुईवटा कम्पनीको मूल्यमा परिवर्तन भएन, जीबीबीएल र सिन्धु। विकास ब्याङ्कलाई प्राविधिक रूपमा हेर्नुहुन्छ भने एउटा रेसिस्टेन्स एरियामा पुगेकै हो है। ब्रेकआउट दिएर रिटेस्टको लागि आउने सम्भावना बोकेको, पहिला पनि रिटेस्टको लागि एकचोटि आएको त हो ब्रेकआउट पछि। अब विकास ब्याङ्कले एकपटक यो 4283 को लेभलसम्म आउँछ जस्तो देख्छ है, कमसेकम 4400सम्मतिर आएर फेरि यसको यात्रा 4777 को हुन सक्छ है। त्यस कारणले यदि विकास ब्याङ्कमा केही समय यत्तिकै साइडवेज बस्छ र केही करेक्सन आउँछ भने तपाईँले थप्ने वा किन्ने मौकाको रूपमा हेर्नुभयो हुन्छ। फाइनेन्सको कुरा गर्दा 5वटा फाइनेन्सको मूल्य बढेको छ सामान्य अङ्कले र बढी बढ्नेमा जियुएफएल आज 4% भन्दा बढीले बढ्यो, जेएफएल चाहिँ आज 8% भन्दा बढीले बढेको छ र 7वटा फाइनेन्समा करेक्सन छ। जिएफसिएल सर्वाधिक प्रतिशतको आधारमा घटेको छ, 3% भन्दा बढीले घट्यो। फाइनेन्स इन्डेक्स समग्रमा हेर्दाखेरि फेरि पनि अलिकति रिभाइभ हुने हो कि भन्ने खालको सिनारी देखिन्छ। यो हरेक ट्रेन्ड लाइनमा यसले जबसम्म रेस्पेक्ट गर्छ हामी यसमा होल्ड गर्छौँ। यो ट्रेन्ड लाइन ब्रेक भएको दिन चाहिँ सिधा यसको फल भनेको 2388सम्म हुन्छ। यदि तपाईँ यो ट्रेन्ड लाइन गिरेको देख्नुभयो भने चाहिँ भएको स्टकहरू चाहिँ बेचेर सेफ बस्दा हुन्छ फाइनेन्समा। त्यतिन्जेल चाहिँ हरेक जबसम्म यो ट्रेन्ड लाइनहरूलाई टच गरेर माथि माथि जान्छ नि, ट्रेन्ड लाइनमा हामीले बाई गर्ने, माथि जाँदाखेरि चाहिँ सेल गर्ने, ट्रेन्ड लाइनमा हामीले सपोर्टमा बाई गर्ने, माथि जाँदा सेल गर्ने गर्दा हुन्छ। होटल एन्ड टुरिज्ममा 3वटा मात्रै कम्पनीको मूल्य बढेको छ। सिजिएच, केडिएल र एसएचएलको सामान्य अङ्कको बढोत्तरी छ। सिटी अनि ओएचएल र टिआरएचमा सामान्य अङ्कको गिरावट छ। होटलमा त्यस्तो ठुलो फल पनि छैन, बढोत्तरी पनि छैन। इन्डिकेटर पोजिटिभ नै छ अहिलेसम्म है। बाईको लागि पनि अझै पनि कम्पनीहरू हेर्न सक्छौँ सप्लाई कम भएकामा। मैले चाहिँ यसबाट रिकमेन्ड गर्नुपर्दा 1 नम्बरमा सिटी, त्यसपछि ओएचएल, टिआरएच र एसएचएल गर्छु। हाइड्रो पावरको कुरा गर्दाखेरि 68वटा हाइड्रो पावरको मूल्य बढेको छ। मैले हाइड्रो पावरमा फेरि रिभाइभ हुने सम्भावना छ भनेको थिएँ, आज त्यो सम्भावना अलिकति मूर्त रूप दिँदै गरेको देखिन्छ। 19वटामा गिरावट छ भने 4वटामा मात्रैमा परिवर्तन नभएको अवस्था देख्नुहुन्छ। प्राविधिक रूपमा पनि विथ भोल्युमको इन्क्रिज, भोल्युमले साथ दिएको र रेसिस्टेन्सहरू तोड्नको लागि काबिल बन्दै गइरहेको देखिन्छ। अलिकति केही समय यहाँ शक्ति सञ्चय पनि गरेको कारणले यसपटक यो 2758को लेभल तोड्छ कि भन्ने सिनारियो बढ्दै गएको छ र नेप्से समग्रमा सेन्टिमेन्ट पोजिटिभ कायम रहने हो भने हाइड्रो त बढ्ने ठाउँ कति छ कति छ होइन, धेरै माथि छ। झन्डै अझ हामी आधी आधीको लेभलमा छौँ हाइड्रोमा। अहिलेको बिन्दुबाट अधिकांश हाइड्रोहरूले डबलको मूल्य टच गर्ने सम्भावनालाई हामीले नकार्न सक्दैनौँ बुलसम्ममा है। त्यस कारणले पनि हाइड्रोमा जो नबढेका छन् नि, तपाईँले हेर्नुहुन्छ 150-30 तिरका कम्पनीहरू पनि तपाईँले यसो कर्के नजर लगाउँदै गर्दा हुन्छ भन्ने चाहिँ लाग्छ। लो क्यापहरू त चलि नै हाल्छन्, ट्रेड गर्ने, निस्किने, सिफ्ट हुने गर्नुपर्छ। इन्भेस्टमेन्ट इन्डेक्सको कुरा गर्दा 5वटा कम्पनीको मूल्य बढेको छ। सिएचडिसी 2%ले बढ्यो, अरूमा चाहिँ एचआइडिसिएल 1%ले। मैले एचआइडिसिएल निफ्रा पछिल्लो समय अलिक मिड टर्मसम्मको लागि रिकमेन्ड गर्ने गरेको छु, स्टिल त्यो चाहिँ कायम छ। हाथवेमा आज करेक्सन, हिजो राम्रो बढोत्तरी थियो। इन्भेस्टमेन्ट सेक्टरमा एज अ होल चाहिँ हेर्दाखेरि तपाईँ रेसिस्टेन्सको नियरमा पुगेको देख्नुहुन्छ, त्यसकारण जुन पाए त्यही कम्पनी नकिन्दा बेटर है। एचआरएल, सिआइटी, सिएचडिसी अधिकांश कम्पनीहरू रेसिस्टेन्स एरियामा छन्। सन्डे मन्डेतिर चाहिँ वेट गर्ने कि रेसिस्टेन्स ब्रेकआउट होस् कि भने सपोर्टतिर आओस्। लाइफमा जाँदाखेरि 12मा 12वटा कम्पनीको मूल्य विथ भोल्युम इन्क्रिज राम्रो पर्सेन्टको आधारमा। तपाईँले यदि मलाई रेगुलर सुन्नुहुन्छ भने चाहिँ मैले तपाईँलाई पछिल्लो समय भनेको थिएँ, एकदम तपाईँ मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। Life insurance, non life insurance, विकास ब्याङ्कको नबढेको कम्पनी र ब्याङ्कहरू मैले प्रत्येक दिन भन्ने गरेको छु। र त्यसमा अब विकास ब्याङ्कको नबढेको कम्पनीमा एउटा रेसिस्टेन्स एरियामा पुगेका छन्, त्यसमा सामान्य करेक्सन आउन सक्छ, ठुलो होइन भने अरूमा अझै पनि बुलिस सेन्टिमेन्ट कायम छ।
सो लाइफ इन्सुरेन्स मैले ब्याङ्क जस्तै बनेको छ भनेर यो लेभलबाट भन्न थालेको हो। एकदम ठुलो करेक्सन छ, यसमा राम्रो र्याली आउन सक्छ भनेको थिएँ र त्यसमध्ये पनि मैले PMLI तपाईँलाई धेरै पटक वाचेस दिएको कम्पनी हो र लामो समय यहाँ साइडवेज गएको छ। जति लामो साइडवेज त्यति राम्रो बढोत्तरी। दोस्रोमा SRLI परेको छ, राम्रो बढेको छ। CLI पनि राम्रो बढ्यो, NLICL, SCLIC राम्रो बढोत्तरी भएका छन् कम्पनीहरूमा। LICL पनि 2% भन्दा बढीले बढेको छ। लाइफ इन्सुरेन्स अझै पनि बुलिस छ, तपाईँले चुज गरेर अझै पनि बाई गर्न मिल्छ भन्ने चाहिँ मलाई लाग्छ है। आइतबारको भिडियोमा चाहिँ मैले अब आगामी भिडियोहरूमा जिज्ञासा र प्रतिक्रियामा चाहिँ मैले तपाईँलाई वाचेस त दिइ नै हाल्छु। पोजिटिभ छ अझै पनि लाइफ इन्सुरेन्स। म्यानुफ्याक्चरको कुरा गर्दा चारवटा कम्पनीको मूल्य बढेको छ, GCIL, HDL, Shivam र सोना चारवटाको मूल्यमा गिरावट छ। BNL, BNT, सर्वोत्तम र UNL। म्यानुफ्याक्चरको यदि हामीले चाहिँ चार्ट हेर्छौँ भने त्यति धेरै पोजिटिभ पनि छैन। आज हायर प्राइजेसन भयो, भोल्युम पनि आयो, माथि जाँदा बित्तिकै सेल आइरहेको छ। त्यति धेरै पैसा लगानी गर्ने बेला चाहिँ होइन यसमा। तर तपाईँले यो HDL माथि फसेकाहरूलाई अब बाई गर्न मिल्छ भनेर हिजोको भिडियोमा भनेको थिएँ मैले। आज राम्रो बढेको छ। स्टिल अब भोल्युमसहित बढ्न थालेको कारणले माथि फस्नु भएकाले अलिकति थप्ने हो कि भन्ने बारेमा HDLमा सोच्दा हुन्छ। त्यति ठुलो टार्गेट नराख्ने, 1400-1500तिर चाहिँ गएपछि आफ्नो WCC बराबर भयो भने निस्किने हिसाबले बाई गर्न मिल्छ। GCIL र सोना त मेरो रिकमेन्ड रहँदै रहन्छ। अलि मिड टर्मसम्म सोच्नु भयो भने यो सेक्टरमा राम्रो हुनसक्छ। सर्वोत्तम पनि अब साइडवेजमा छ, बाई गर्न चाहिँ मिल्ने देखेको छु। माइक्रो फाइनेन्स 15वटा माइक्रो फाइनेन्सको मूल्य बढेको छ, केही करेक्सन मान्दा हुन्छ। र बढी कम्पनी 34वटामा गिरावट छ भने सूर्योदय वानको मूल्यमा परिवर्तन नभएको देखिन्छ। माइक्रो फाइनेन्सलाई यदि तपाईँले चार्टबाट हेर्नुहुन्छ भने रेसिस्टेन्स एरिया छैन अझै पनि। यो लेभलबाट भन्दा पनि एकचोटि यत्तिकै धर्मर धर्मर गर्दै एकपटक चाहिँ 5000को लेभल टच गर्नुपर्ने सम्भावना चाहिँ बढी देख्छु। आज मूल्य चाहिँ घट्दाखेरि भोल्युम छैन भनेपछि यसले एकचोटि 5000 टच गर्छ भन्ने चाहिँ लागेको छ मलाई है त। म्युचुअल फन्डको कुरा गरौँ। म्युचुअल फन्डमा 30वटा कम्पनीको मूल्य बढेको छ, 5वटा कम्पनीको मूल्यमा परिवर्तन भएन, एउटा कम्पनीको मूल्यमा सरी 5वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनीको मूल्यमा परिवर्तन भएन। नन लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि आज 11वटा कम्पनीको मूल्यमा बढोत्तरी छ। लाइफ पछि नन लाइफ त मैले मजाले तपाईँलाई रिकमेन्ड गरिरहेको छु। स्टिल now हामी कतिपय कम्पनीमा बाईको लागि अझै पनि ढिला भएको छैन। नन लाइफलाई अझै पनि हेर्न सक्नुहुन्छ। UAIलाई विशेष रिकमेन्ड रहन्थ्यो, आज 600 टच गरिसकेको छ, तल्लो लेभलबाट रिकमेन्ड थियो। SCIC दोस्रो रिकमेन्ड गरेको कम्पनी, यसमा पनि राम्रो बढोत्तरी भएको छ। अब पनि फेरि कुन चाहिँ कम्पनी छ त कम बढेको भनेर सर्च गरेर तपाईँले नन लाइफमा स्टिल बाई गर्न सक्नुहुन्छ। अदर्सको कुरा गर्दा 6मा 6वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा केही स्ट्रेन्थ पनि छ भनौँ होइन, 2-3%ले बढेका छन् कम्पनीहरू, सबै कम्पनीमा बढोत्तरी पनि छ भनेपछि अदर्स पोजिटिभ छ है। With volume increase, bullish candle formation र बिस्तारै भोल्युम पनि बढ्दैछ भने तपाईँले अदर्सलाई पनि हेर्दै गर्नुहोस्। फेरि पनि NWCL positive हुन थालेको छ केही दिनको साइडवेज पछि। NRM positive छ स्टिल अहिले पनि, HRL positive छ है, NTC positive छ, बिस्तारै बढ्ने चान्स। MKCL पनि, अब MKCL चाहिँ वेट गरौँ है, अरू धेरै जसो चाहिँ पोजिटिभ देखिए। ट्रेडिङ इन्डेक्समा जाउँ। ट्रेडमा चाहिँ एउटा कम्पनी बढ्यो, BBC र STC मूल्यमा गिरावट छ, 24 अङ्कले घटेको छ। ट्रेडिङलाई प्राविधिक रूपमा हेर्छौँ भने फेरि पनि एक दिन बढेर करेक्सन आएको छ। मैले यो लेभल 2960, 2960, 2920 र 2822 42को लेभल चाहिँ यसमा महत्त्वपूर्ण छ है त। त्यसै गरी अब हामी चाहिँ केही न्युज हेर्छौँ है। नेप्सेको अन्तिममा हामी निष्कर्षमा पुग्छौँ। अन्तत नेप्से 2200 बिन्दुमाथि क्लोजिङ हुन सफल, कारोबार 7 अर्ब नाग्यो, बुल रनको तयारी हो त भनेर। अब बुल रनको तयारी त मैले भनिसकेँ, पहिले बुल सुरु भइसकेको छ, तयारी भन्ने कुरा चाहिँ यो नेपाली पैसाले रिपिट गरिरहेको छ। क्लोजिङको आधारमा करिब एक वर्ष यताकै उच्च बिन्दुमा बन्द भएको छ। यसअघि 2080 साउन 8 गते मार्केट 2200 बिन्दुमा बन्द भएको थियो। यद्यपि 2080 को माघ 3 गते बजारले इन्ट्राडे 2215 को हाई बनाएको थियो। त्यस दिन बजार 2163 बिन्दुमा बन्द भएको थियो। त्यसै गरी कारोबार भने करिब 6 महिना यताकै उच्च रहेको छ। 2080 माघ 7 गते 7 अर्ब 52 करोडको कारोबार भएको थियो। समग्रमा हेर्दा शेयर बजारले लगानीकर्ताको मुहारमा धेरै भए पनि थोरै भए पनि चमक ल्याउने काम गरेको छ। वर्षौंदेखि थला परेर बजार केही दिन यता उठ्ने कसरत गर्दैछ। यसअघि 3200 आसपासमा पुगेको नेप्से बल्ल 2200 को बिन्दुमाथि आएको छ। यद्यपि बजार पुँजीकरणका आधारमा हेर्दा अहिले पनि लगानीकर्तालाई अरबौं रुपियाँ घाटा नै छ।
तर बजारले बिस्तारै माथिल्ला रेखाहरू कोर्दै जान सक्यो भने त्यसबाट आम लगानीकर्ताका लागि राहत मिल्नेछ। विगत 3 वर्षदेखि बजार निरन्तर जस्तो घट्दो क्रममै रह्यो। यसबीचमा अर्थतन्त्र शिथिल बन्यो, ब्याजदर आकाशियो। यसबाट लगानीकर्ता दोहोरो मारमा परे। एकातिर शेयर भाव घट्ने अनि अर्कोतिर ब्याङ्कसँग सम्झौता गरे भन्दा दोब्बर बढी ब्याज तिर्नुपर्ने भयो। बजारबाट लगानीकर्ता पलायन हुने अवस्था आयो। शेयर मागमा भारी गिरावट आउँदा मूल्य पनि त्यसै अनुसार ओह्रालो लागेको थियो। यद्यपि केही दिन यताको बजार प्रवृत्ति हेर्दा बिस्तारै सुधारका सङ्केतहरू देखिएका छन्। बढिरहेको सूचकलाई कारोबार रकमले पनि साथ दिँदै गएको छ। पछिल्ला तथ्याङ्कले अर्थतन्त्रका बाह्य सूचकहरू थप सबल बन्दै गएको देखाएको छ। यसबाट पनि लगानीकर्ताको मनोबल बढेको देखिन्छ। त्यस्तै ठूला दुई दल मिलेर सरकार चलाउने भएपछि आर्थिक तथा राजनीतिक मुद्दाहरूले सार्थकता पाउने लगानीकर्तामा विश्वास बढेको देखिन्छ। यसको प्रभाव पनि बजारमा परेको हो। यस्तै यसअघि शेयर बजारका लगानीकर्ताले रुचाएका विष्णु पौडेल पुनः अर्थमन्त्री बन्ने चर्चा पनि बजारमा चलेको छ। उनी अर्थमन्त्री भएमा लगानीकर्ताका समस्या सुन्ने, केन्द्रीय बैंकसँग पनि राम्रोसँग समन्वय गर्न सक्ने विश्वास गरिएको छ। यसको सकारात्मक प्रभाव पनि बजारमा परेको अनुमान गर्न सकिन्छ। त्यसैगरी अर्थतन्त्रका सूचक सबल बन्दै गएकाले आगामी मौद्रिक नीतिमा केन्द्रीय बैंकले लचिलो व्यवस्था गर्ने अनुमान पनि लगानीकर्ताले गरिरहेका छन्। यसको सकारात्मक प्रभाव पनि बजारमा देखिएको हो। भविष्यको आशा र अपेक्षालाई बजारले अहिले नै सङ्केत गरिरहेको छ। तर बजारको फराकिलो सुधारका लागि विद्यमान नीतिगत व्यवस्थाहरू भने समाधान गर्नै पर्ने हुन्छ। नीतिगत अवरोधहरू नहटेसम्म नेप्सेले वास्तविक बुल रन समात्न कठिन हुने देखिन्छ। यसका लागि मुख्य गरी केन्द्रीय बैंकको भूमिका हुने गर्छ। यसपटक केन्द्रीय बैंकले अर्थतन्त्र चलायमान हुने गरी मौद्रिक नीति तय गर्ने अनुमानहरू भइरहेका छन्। विशेष गरी नीतिगत गाँठाहरू फुकाउने र कर्जा प्रभाव बढाउने गरी मौद्रिक नीति आउने विश्लेषण गर्दै शेयर बजारमा लगानी बढाउने क्रम सुरु भएको छ। शेयर बजारका लागि यति बेला मुख्य दुईवटा विषय बाधाको रूपमा देखिएको छ। त्यो हो शेयर धितो कर्जामा लगाइएको सीमा र शेयर धितो कर्जाको जोखिम भार बढी हुनु। अब मौद्रिक नीति मार्फत यी दुई बुँदा फुकाइयो भने बजारले गति लिन सक्ने जानकारहरूले बताउँछन् भनेको छ। कर्जामा अधिकतम 20 करोडको सीमाले, यो चाहिँ तपाईँलाई रिपिट गरिरहेको मैले दोहोऱ्याइनँ। आजको बजारबारे कसले के भन्छ भन्ने सन्दर्भमा थोरै कुरा गरौँ। आजको बजारबारे बजार जानकार उपेन्द्र पाठक भन्छन्, पछिल्लो समय बजारमा दीर्घस्थायी सरकार बन्ने अपेक्षाका साथ लगानीकर्ताले लगानी बढाएका छन्। यो सँगै लगानी योग्य रकम प्राप्त भएको अवस्थामा नीतिगत रूपमा पनि बजारलाई सहज हुने लगानीकर्ताको अपेक्षा छ। बजारमा बिस्तारै लगानीको वातावरण पनि बन्दै गएको छ। आज कारोबार र सूचक दुवै बढ्नुले बजारमा दिगो देखिएको र हाई क्याप कम्पनीहरूमा पनि चलेको अवस्था कारण हाई क्याप कम्पनीहरू चलेका कारण बजारमा राम्रो सुधार आएको पाठकले भने। त्यस्तै मार्जिन कर्जा सहज हुनु र सिडी रेसियो 80 भन्दा तल आउनुले अब बजारमा दैनिक 15-20 अर्बको कारोबार हुने आधार बनेको पाठक बताउँछन्। अर्का बजार जानकार निमानन्द कण्डेलको विचारमा पनि नयाँ समीकरणको स्थायी सरकार बन्ने निश्चित जस्तै बनेपछि बजारमा सुधार आएको छ। आज बैंकिङ तथा बीमा समूहले बजार धानेका छन्। अर्थ मन्त्रालयमा विष्णु पौडेलको सम्भावना बढिरहेको छ। यद्यपि एमालेबाट जोसुकै अर्थमन्त्री बने तापनि बजारले अब गति लिन्छ उनले भने। राप्रपाले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने भएको छ। रिलायन्सको आइपिओ रोक्न उच्च अदालतले अन्तरिम आदेश जारी गरेको अवस्था छ। नयाँ सरकार संविधानको धारा 76(2) अनुसार नै गठन हुन्छ भनेर एमाले अभिव्यक्ति दिएका छन्। त्यो अनुसार चाहिँ बन्यो भने ओली प्रधानमन्त्री बन्ने र काङ्ग्रेस एमाले बीचको सहमति कायम हुने, फलत अर्थमन्त्रीमा चाहिँ विष्णु पौडेलको चरम सम्भावना चाहिँ पुष्टि हुने चाहिँ देखिन्छ। यो चाहिँ बजारमा आएका केही महत्त्वपूर्ण न्युज भए। अब हामी फ्लोर सिटको एनालाइसिस गर्छौँ, त्यसपछि ओझेल पर्छौँ। आजको फ्लोर सिट हेर्दाखेरि टप अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट MBJC, STC, UNL, GMFBS, MNBBL, LBBL, RADHI, MKHC, NWCL, SCIC top accumulation भएका छन्। 39बाट हेर्नुहुन्छ भने NRN, BNHC, CHDC, GMFBS, UIL, MKCL, CGH, NMFBS को प्रमोटर UMRH। त्यसै गरी अर्को छ तपाईँको 49बाट SGIC, UAIL, NRIC, CHDC, GMFIL, HRL, SHPC, GBL, SHCL, GBBL। 50बाट UAIL, HEI, KPCL, GBIME, LBBL, SKBBL, SMFBS, RADI, MEN। त्यसै गरी 6बाट GBL, EBL, GCIL, NBL, GBIME, Prabhu, MBL, Citizen Bank, NRIC, SGIC। त्यसै गरी 44बाट SPIL, Shivam, SBI, Meru, SADBL, CHDC, SLBBL, NIC Asia, GHL, IGI। त्यसै गरी 34बाट सालिको, KSBBL, नाडिप, साइन, LICL, MLBBL, GFL, SPDL र SWMF अनि MKCL। त्यसै गरी 45बाट हातपे, NLICL, VLBS, SCIC, SRLI, Shivam, RSDC, GFL, LICL, PRIN।
त्यसै गरी 42बाट SRLI, MEN, Nabil, NRIC, CLI, IGI, GFCL, Sanima, S Sikles र एनआइसी एसिया। 57बाट CLI, NMFBS, ALICL, CBBL, Shivam, SKBBL, HRL, SRLI, GFL र आइसिएफसी। त्यसै गरी टप डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ एकपटक। 58बाट MBJC, STC, UNL, GMFBS, SADBL, NRN, LBBL, MEN, Radhi र MKHL। त्यसै गरी 55बाट UAIL, HRL, EBL, SPIL, GBBL, NIL, NMB, MEN, Standard Chartered र सानिमा ब्याङ्क। 49बाट SGIC, NRIC, UAIL, HEI, PRIN, GCIL, SHPC, KPCL, SHL र NIL। त्यसै गरी 50बाट CHDC, HEI, LICL, Sarvottam, JFL, FMDBL, NMB, NADIP, SWBBL। त्यसै गरी 39बाट BNSC, PFL, SBI, JFL, PCBL, Sarvottam, FMDBL, अपी र NRN। 65बाट Mandu, BGWT, ADBL, CHDC, SPDL, BNT, STC, SJCL, SPHL र SMHL। 34बाट KBL, Meru, Prabhu, NFS, MFIL, ICFC, Sign, NICL, BSL, NRN र HRL। 42बाट MN BBL promoter, MEN, JFL, PMLI, SHPC, GFL, Nabil, CHDC, CLI र NLG। 45बाट MDB, UMRH, CHDC, MEN, STC, ADBL, SFCL, SAPDBL, NRN, RL, FL। 38बाट HLBSL, HL, USHEC, JFL, MKCL, ICFC, HRL, JHL, MEN, NLIC र NIC एसियाको टप डिस्ट्रिब्युसन भएको अवस्था चाहिँ छ। यो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था। अब एकचोटि नेप्सेको निष्कर्षसँगै हामी आजको बसाइबाट ओझेल पर्छौँ। नेप्सेमा आज विथ भोल्युमको इन्क्रिज, भोल्युम पनि करिब 7 अर्बको त भोल्युम नै आएको छ हैन। भोल्युमले निकै राम्रो साथ दिएको छ। बजारमा बढोत्तरी आइरहँदाखेरि 7 अर्बभन्दा बढीकै छ भोल्युम। सो पछिल्लो समय 5 अर्बभन्दा माथिको भोल्युमसहित बजार बढिरहेको छ। बजार बढ्नुको कारण के हो भनेर जान्न जरुरी छ। पहिलो कुरा त केही फन्डामेन्टल कुराहरूले चाहिँ साथ दिइरहेका छन्। दोस्रो कुरा राजनीतिक माहौल भइहाल्यो। राजनीतिक माहौलमा पनि काङ्ग्रेस र एमालेको गठबन्धन हुने, त्यसमा पनि प्रधानमन्त्री ओली बन्ने, त्यसपछि अर्थमन्त्रीमा विष्णु पौडेल आउँछन् भन्ने लगानीकर्ताले मानिरहेका छन्, विश्वास गरिरहेका छन्। त्यो न्युजले चाहिँ त्यो एउटा त्यो मान्यताले चाहिँ बजारलाई पुस गर्न एकदम सहयोग गरेको छ र त्यो मान्यता यदि भत्किने खालको सिनेरियो कहीँ कतैबाट अन्य कुरा यथावत भएर आयो भने बजारमा जसरी बढेको छ त्यसरी नै फल हुने सम्भावना पनि उत्तिकै रहन्छ। त्यस कारणले तपाईँले कान ठाडो बनाएर बजारमा आउने न्युजहरू एकदमै सुन्न हेर्न जरुरी छ। त्यसले चाहिँ बजारलाई एकदमै प्रभाव पार्ने गर्छ भन्ने कुरा चाहिँ यहाँनिर जोड्न चाहेँ। न्युजबाट अपडेट रहनुहोस्। उसो त मैले केही त्यस्तो नयाँ न्युजहरू आयो भने भिडियोमा राखि नै हाल्छु। तपाईँ हाम्रो भिडियोसँग, हाम्रो च्यानलसँग बनेर रहनुभयो, सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभएको छ भने तपाईँलाई नोटिफिकेसन आइहाल्छ हामीले भिडियो राख्न साथ। सो केही नयाँ अपडेट आयो भने त म तपाईँलाई दिइ नै हाल्छु, तर पनि तपाईँले बाहिरी न्युजहरू पनि यसो हेर्दै गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ तपाईँलाई एउटा हेल्प गर्छ। र जहाँसम्म त्यो जुन सम्भाव्यताको कुरा छ त्यो चाहिँ केपी ओली नेतृत्वकै सरकार बन्ने र अर्थमन्त्रीमा विष्णु पौडेल आउने सम्भावना चाहिँ लगभग लगभग 80% जति पुगिसकेको अवस्थामा छ। सो बजार पोजिटिभ नै छ। बजारमा करेक्सन आएछ भने यो कुनै पनि ग्याप अप चाहिँ फिल गर्ने गरी एउटा करेक्सन आउन सक्ला, त्यसलाई स्वाभाविक रूपमा मानौँ। 2215 को लेभलमा एकदमै ठुलो रेसिस्टेन्स छ। एक पटक, दुई पटक, तीन पटकै भनौँ न, चार पटक, पाँच पटक, छ पटक र अब जाँदैछ भने सातौँ पटक जाँदैछ। प्रायः जसो सातौँ पटकमा बजारले रेसिस्टेन्स तोड्छ पनि भन्छन्। सो तपाईँले यसपटक रेसिस्टेन्स तोड्यो भने फेरि झनै राम्रो र्याली, त्यो भनेको 2300, 2400 हुँदै 2500, मलाई लाग्छ दसैँ ताकासम्म यही राजनीतिक समीकरण कायम रह्यो भने चाहिँ हामीले बजारलाई 2500 को लाइनमा चाहिँ दसैँसम्ममा देख्न सक्छौँ भन्ने मलाई लागेको छ है। अब त्यति पुग्दाखेरि तपाईँको पोर्टफोलियोमा कति एउटा चाहिँ भनौँ न इन्क्रिज हुन्छ, त्यो हिसाबले आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्दै राख्दा राम्रो हुन्छ। र पोर्टफोलियो चलाउँदै नचलाउने हो त त्यो पनि होइन, राम्रो बढेका कम्पनीबाट बेचेर नबढेका सेक्टर र कम्पनीमा बेला बेलामा सिफ्ट पनि गर्न सक्नु पर्यो। तपाईँ यदि फुर्सदको मान्छे हुनुहुन्छ भने त्यो गर्नुहोस्, होइन भने राम्रा राम्रा कम्पनी किनेर छोडिदिनुहोस्, चुप्प लागेर बस्नुहोस्। इन्डेक्स बढ्दै गर्दा तपाईँको पोर्टफोलियो बिस्तारै बढ्छ। तपाईँ अलि स्मार्ट हुनुहुन्छ भने तपाईँको पोर्टफोलियो छिटो बढ्छ, ठिक्क हुनुहुन्छ भने तपाईँको बिस्तारै बढ्छ। तर अब लगभग लगभग निश्चित रूपमा अन्य कुरा यथावत रहेमा पोर्टफोलियो बढ्ने नै सिनारियो देखेको हुनाले बाईको लागि नै फोकस गर्ने बेला हो अझै पनि है। तर अब रेसिस्टेन्स एरिया छ, अलर्ट जोन पनि हो है, त्यस कारणले न्युजहरू पनि हेर्नुपर्नेछ। त्यति धेरै यो तपाईँले 2215 को लेभलमा गएर चाहिँ नकिन्नुहोस्। यहाँनिर बरु केही प्रफिट भएको छ भने 15-20% बुक गर्दा पनि हुन्छ। किन त्यो भनिरहेको छु त भन्दा तपाईँले माथि नै किनेर माथि नै बेचेर पनि फाइदा कमाइन्छ, तर यो लेभलबाट घटेर तपाईँलाई राम्रो फाइदा भएको बेच्नु पर्यो भने लसमा एकदमै पीडा हुने गर्छ र त्यसले तपाईँलाई बजारप्रति डिमोटिभेट पनि गर्छ। त्यति धेरै पर्सेन्ट बेच्न जरुरी छैन, आफ्नो लगानीको 10-15% मात्रै बेच्यो भने पनि केही न केही अब घट्यो भने राहत हुन्छ, बढी नै हाल्यो भने त आफूसँग 80-90% हुन्छ र ब्रेकआउटमा पनि हामीले मजाले त्यही एमाउन्टलाई थपेर पनि फेरि ट्रेड गर्न सकि नै हाल्छ। अर्थात् इन्भेस्टमेन्ट भएका कम्पनीहरू बेच्न जरुरी देख्दिनँ। ट्रेडमा चाहिँ तपाईँले राम्रो प्रफिट भयो, कतिपय त अनएक्सपेक्टेड बढोत्तरी छ, जस्तो फर इक्जाम्पल आज जेएफएल अनएक्सपेक्टेड तरिकाले बढ्यो, अब यो च्यापेर राख्ने हो त, मानव यही तरिकाले 800 पुग्यो भने त बेच्न पनि पर्यो त है, अल टाइम आइपुग्यो। अब त यसको लगाम त छैन, यो लगाम बिनाको घोडा हो। अब तपाईँले यसलाई मौका हेरेर है सेलिङ आउन थाल्यो कि तपाईँ पनि त्योभन्दा पहिला निस्किँदा बेटर हुन्छ है त। एडीमा केही दिनको अकुमुलेसन पछि ब्रेकआउट दिएको छ। हस् त आजको लागि मार्केट अपडेट यति नै रह्यो। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। ओजेल पछि यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।